युरो कप 2024 को फाइनल खेल आइतबार हुनेछ। उपाधिको लागि स्पेन र इङ्ल्यान्ड प्रतिस्पर्धामा हुनेछन्। जारी युरोमा उत्कृष्ट प्रदर्शन गरेका स्पेनिस खेलाडी लामिन यामाललाई यदि टिमले पुरै समय मैदानमा बिताउन लगाए जरिवाना तिर्नुपर्नेछ। 17 वर्षीय लामिन यामालले इङ्ल्यान्ड विरुद्ध फाइनल खेलमा पुरा 90 मिनेट खेलेमा जर्मनीको श्रम कानुन अनुसार 43,72,000 रुपियाँ तिर्नुपर्ने हुन सक्छ। जर्मनीको श्रम कानुन अनुसार नाबालकलाई काम लगाउँदा 30,000 युरोको जरिवाना रहेको छ। यामालले युरो 2024 को फाइनलमा इङ्ल्यान्ड विरुद्ध खेल्ने एक दिन अघि शनिबार आफ्नो 17औं जन्मदिन मनाउँदैछन्। 16 वर्ष 362 दिनको उमेरमा यामालले यस हप्ताको सुरुमा फ्रान्स विरुद्ध म्युनिखमा भएको सेमिफाइनलको 21औं मिनेटमा गोल गर्दै युरोमा सबैभन्दा कान्छो गोलकर्ता बनेका थिए। यामालको उत्कृष्ट प्रदर्शनका बावजुद स्पेनका प्रशिक्षक लुइस डेला फुन्टेले उनलाई इङ्ल्यान्ड विरुद्धको सम्पूर्ण समय खेल खेलाउन सक्ने छैनन्। जर्मनीको श्रम अनुसार 18 वर्ष मुनिका युवाले कुनै पनि दिन बेलुका 8 बजेपछि काम गर्न पाउँदैनन्, तर खेलाडीहरूको लागि भने थोरै फाइदा छ, जसलाई 11 बजेसम्म काम गर्न अनुमति दिइन्छ। स्पेन र इङ्ल्यान्ड बीचको युरो 2024 को फाइनल जुलाई 14 मा स्थानीय समयअनुसार 9 बजे सुरु हुनेछ। यस्तो अवस्थामा स्पेनले लामिन यामाललाई खेलाउन पहिलो 60 मिनेटको समय पाउनेछ। त्यसपछि पनि टोलीले लामिन यामाललाई मैदानबाट बाहिर नबोलाए जर्मन लेबर कानुन अनुसार स्पेनिस फुटबल संघलाई 30,000 युरो अर्थात् 43,72,000 रुपियाँ जरिवाना तिर्नुपर्नेछ।